या देवी सर्वभूतेषु शक्तिरूपेण संस्थिता। नमः तस्यै नमः तस्यै नमः तस्यै नमो नमः। नमस्कार। लाइफ लाइन मिडियाको नयाँ प्रस्तुति कार्यक्रम भाग्यरेखाबाट यहाँहरूको चिर परिचित ज्योतिषी दिपक सुवेदी अर्थात् दीपक गुरुको देश विदेशमा रहनुभएका यहाँहरूको चाहनालाई मध्यनजर राखेर आजदेखि लाइफलाइन मिडियाले नयाँ कार्यक्रम भाग्यरेखा नियमित साप्ताहिक रूपमा साप्ताहिक राशिफलको रूपमा प्रस्तुत गर्न गइरहेको छ र सो साप्ताहिक राशिफललाई मैले प्रस्तुत गर्नेछु। त दर्शक महानुभावहरू, धेरै महानुभावहरूले राशिफलको अपेक्षा गर्नुभएको हुनाले यहाँहरूको आग्रहलाई मध्यनजर राखेर यो राशिफल प्रस्तुत गरिएको छ। यो राशिफलमा बताइएका कुराहरू यहाँहरूलाई कस्तो लाग्छ आफ्नो प्रतिक्रिया पनि दिँदै गर्नुहोला र साथमा यहाँहरूले आफ्नो सल्लाह सुझावहरू पनि दिन सक्नुहुनेछ। त दर्शक महानुभाव, नियमित रूपमा यहाँहरूले यो राशिफल र लाइफलाइन मिडियाका आफ्ना प्रस्तुतिहरू हेर्नको लागि यो लाइफलाइन युट्युब च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सनुहोला। सुरु गरौँ आजको प्रस्तुति साप्ताहिक राशिफलबाट। मेष राशि। मेष राशि हुनेहरूको लागि यो साता सूर्य, बुध र केतु ग्रह दशम स्थानमा विराजमान भएका छन्। साथै मङ्गल 12औं, बृहस्पति 8औं र यही 15 गतेदेखि अथवा 29 जनवरीदेखि शुक्र ग्रह नवौंमा जानेछन्। साथै शनि ग्रह नवममै विराजमान रहिरहेका छन्। यसैगरी चतुर्थ स्थानमा राहु रहेको छ र यो साता चन्द्रमाले छैटौं स्थानदेखि नवौं स्थानसम्मको यात्रा गर्नेछन्। त मेष राशि हुने महानुभावहरूको लागि यो साता भलै अलि जोस जागर एवं फुर्ती फार्ती बढेर आउनेछ। विपक्षीसँग जुन्ने आँट पनि आउला, साथ पाउने आश्वासन पनि मिल्ला, तर खास समयमा अपेक्षा गरिएको अपेक्षा पुरा हुन नसक्ने हो कि भन्ने डर देखाएको छ र ग्रहको अवरोधको कारण अपेक्षित कार्य प्रभावित हुन सक्नेछ। दाम्पत्य तथा प्रेम सम्बन्धमा भने सुधार आउने देखिन्छ र जीवन साथीबाट सुख एवं साथ मिल्नेछ। यसैगरी व्यवसायमा पनि प्रगतिको साथसाथै लाभ गर्न सकिनेछ। यात्राको पनि सम्भावना छ। मङ्गलबार अपराह्नदेखि बिहिबारसम्म भने स्वास्थ्यमा समस्या आउन सक्ने देखिएको छ। काम कार्यमा पनि विभिन्न बाधा व्यवधानको सामना गर्न नपर्ला भन्न सकिन्न। शुक्र र शनिबार सामान्यतया अपयसको बावजुद पनि भाग्य एवं धार्मिक कार्यमा मन जानेछ र व्यावसायिक उन्नति हुन गई लाभ पनि मिल्नेछ। यो साता मेष राशि हुनेहरूले मा बगलामुखी र गुरु गणपति साथै भैरव देवको उपासना तथा श्रद्धा भक्ति गर्नु शुभ फलदायक हुने देखिन्छ। वृष राशि। यो साता वृष राशिको लागि सूर्य, बुध र केतु ग्रह नवममा रहेका छन्।
यसैगरी मंगल 11औं स्थानमा, गुरु 7औंमा, 15 गतेबाट अथवा 29 जनवरीदेखि शुक्र 8औंमा, साथै शनि ग्रह पहिलादेखि नै 8औंमै रहिरहेका छन् र राहु ग्रह तेस्रो स्थानमा रहनेछन्। चन्द्रमाले पञ्चम स्थानदेखि 8औं स्थानसम्मको यात्रा तय गर्नेछ र यो ग्रहको फल वृष राशिको लागि, विशेष गरेर विद्यार्थी भाइ बहिनीहरूको लागि अध्ययनमा सफलता मिल्ने खालको देखिएको छ र अन्यको लागि पनि विज्ञता र पौरखको प्रदर्शन गर्न पाइनेछ। लक्ष्मीको कृपा मिल्ने योग परेकोले व्यापार व्यवसाय एवं कर्म क्षेत्रमा यथोचित उन्नति हुने छ। प्रतिस्पर्धा आदिमा अग्रता प्राप्त हुनेछ। शारीरिक आरोग्यता एवं कान्तिमा वृद्धि हुनेछ। दाम्पत्य तथा प्रेम सम्बन्धमा सुधार आउने र मनोरञ्जनात्मक वातावरण बन्नेछ। देश परदेशको यात्राको सम्भावना पनि देखिएको छ। शुक्र र शनिबार भने केही प्रतिकूल ग्रह गोचर देखिएको छ। स्वास्थ्यमा समस्या पर्न सक्ने छ। अलि दीर्घ रोगीहरूले बढी ख्याल पुर्याउनु पर्ला भने अन्य सबैले सावधानी अपनाउनु बुद्धिमानी हुनेछ। यो साता तपाईले भगवान हनुमान एवं सूर्य नारायणको सेवा, श्रद्धा एवं भक्ति स्तुति गर्नु शुभ फलदायक हुने देखिन्छ। मिथुन राशि। यो हप्ता मिथुन राशिको लागि सूर्य, बुध र केतु ग्रह 8औं स्थानमा रहेका छन्। मंगल 10औं, गुरु 6औं र 15 गतेबाट शुक्र 7औं स्थानमा र साथै शनि पनि 7औंमै रहेका छन्। राहु दोस्रो स्थानमा रहनेछ। यसैगरी चन्द्रमाले चतुर्थ स्थानदेखि 7औं स्थानसम्मको यात्रा गर्ने देखिएको छ। त मिथुन राशिको लागि यी ग्रहहरूको योगले साता मध्यम खालको रहेको छ। मनोन्माद भावलाई संयम गरी समयको सदुपयोग गर्नाले विद्यार्थी भाइबहिनीहरूले फाइदा उठाउन सकिनेछ। विद्याबुद्धि बनेर लेखन तथा अध्ययनमा केही हदसम्म सफलता मिल्नेछ। तथापि गोपनीयता खुस्कन सक्ने सम्भावना छ। होसियारी अपनाउनु पर्ने देखिन्छ। क्रमशः शरीरमा आरोग्यता र अनुहारमा कान्ति वृद्धि हुनेछ। क्षणिक भए पनि गुमेको लौकिक वर्चस्व स्थापित गर्न सकिनेछ। जोस जाँगर र प्रख्याति बन्नेछ। शर्तमा आएर विपक्षीसँग सम्झौता गर्न सकिनेछ। शुक्र र शनिबार सामान्यतया रङ्गरास बन्नेछ। आफ्नै कारणले जीवनसाथी तथा प्रेमीको माया गुम्न सक्ने सम्भावना रहेको छ। ख्याल पुर्याउन भने पर्ने देखिएको छ। तय भएको यात्रामा अवरोध वा कष्ट हुन सक्नेछ। व्यापार व्यवसाय आदि पेसाकर्मबाट आंशिक लाभ गर्न सकिनेछ। यो साता तपाईले महाकाल शनि एवं महावीर हनुमान र भैरवदेवको साथमा मा बगलामुखीको स्तुति आराधना गर्ने र दिनदुखी अनाथ वर्गको कल्याणको कार्यमा सहयोग गर्नुभयो भने अशुभ फललाई कमी गराई शुभ फल बढाउन मद्दत हुनेछ। कर्कट राशि। कर्कट राशिको लागि यो साता सूर्य ग्रह, बुध ग्रह र केतु ग्रह सातौं स्थानमा रहनेछन्। मंगल नवौं, गुरु पाँचौं र 15 गतेबाट शुक्र छैटौं, साथै शनि पनि छैटौं र राहु आफ्नै राशिमा अथवा लग्न भावमा रहेको छ। चन्द्रमाले तेस्रो स्थानदेखि छैटौं स्थानसम्मको यात्रा गर्नेछ। त कर्कट राशि हुने महानुभावहरूको लागि यो साता यो कम्पोजिसनको ग्रहले साताको सुरुमा अवरोधको बावजुद आंशिक उपलब्धि प्राप्त हुनेछ।
मङ्गलबार मध्याह्नसम्म परिणाम अपेक्षाकृत नहुन पनि सक्नेछ। कामकार्य एवं बोली व्यवहारमा सजग हुन पर्नेछ, अन्यथा अनावश्यक झन्झटमा फसिन तथा वाद विवाद पर्न पनि सक्नेछ। तथापि अप्रत्याशित लाभ एवं उपलब्धिको सम्भावना भने सुरक्षित देखिएको छ। उपरान्त अप्रत्याशित रूपमा मानसिक एवं बौद्धिक क्षमतामा वृद्धि हुने तथा अध्ययनको नयाँ आइडिया फुर्नेछ र सफलता मिल्नेछ। काम कार्य अघि बढ्ने एवं सन्तान पक्षबाट सन्तुष्टि मिल्नेछ। क्रमशः अनुकूलता बढ्नेछ, तर आवश्यक भन्दा बढी फुर्तीफार्ती नगरेर बुद्धिले काम लिनु बुद्धिमानी हुनेछ। काम कार्यमा सफलता एवं लाभ मिल्नेछ। विवाह योग्य युवा युवतीको लागि विवाह प्रस्ताव आउने सम्भावना छ। भगवान सूर्यनारायणको साथमा गणेश र भैरव देवको श्रद्धा भक्ति एवं उपासना गर्नाले शुभ फल वृद्धि गर्न मद्दत हुनेछ। सिंह राशि। सिंह राशि हुने व्यक्तिहरूको लागि यो साता सूर्य, बुध र केतु छैटौं स्थानमा रहनेछन्। मङ्गल आठौं, बृहस्पति चौथो र 15 गतेबाट शुक्र पाँचौं, साथै शनि पनि पाँचौं र राहु 12औं स्थानमा रहेका छन्। चन्द्रमाले दोस्रो स्थानदेखि पाँचौं स्थानसम्मको यात्रा गर्नेछन्। यो प्रकारको ग्रह योगले सिंह राशि हुनेहरूको लागि साता मध्यम फलदायक रहेको छ। जनव्यवहारमा प्रभाव बढेर जानेछ। सामाजिक सम्बन्धको विकास हुनेछ। व्यवसाय, व्यापार एवं कर्म क्षेत्रबाट लाभ गर्न सकिनेछ। शारीरिक स्फूर्ति र कार्यमा रुचिको बावजुद मङ्गलबार अपराह्नपछि सहकर्मीसँग विचारभेदको सम्भावनालाई पनि नकार्न सकिन्न। केही हदसम्म पारिवारिक असमझदारी पनि झेल्न पर्ने हुन सक्छ। आमा वा मातृशक्तिको भेट दर्शन एवं सेवा गर्नु शुभकर हुनेछ। विचार आवेगलाई संयम गरी अघि बढेमा शुक्र र शनिबार केही हदसम्म अनुकूलताको महसुस गर्न सकिनेछ। लेखन एवं अध्ययन सफल हुन सक्नेछ। सन्तानको क्षेत्रबाट पनि केही राहत मिल्न सक्नेछ। आफन्तीजनको शुभ समाचार प्राप्त गर्न सकिनेछ। मा बगलामुखी एवं भैरव देवको स्तुति, आराधना, उपासना गर्नु तपाईको लागि यो साता शुभ फलदायक हुनेछ। कन्या राशि। कन्या राशि हुने व्यक्तिहरूको लागि यो साता सूर्य, बुध र केतु ग्रह पाँचौं स्थानमा, मङ्गल सातौं, बृहस्पति तेस्रो र 15 गतेबाट शुक्र ग्रह चौथो, साथै शनिश्चर पनि चौथो र राहु ग्रह एकादश स्थानमा रहेका छन्। यो साता चन्द्रमाले तपाईको आफ्नो राशि अथवा लग्नदेखि चौथो स्थानसम्मको यात्रा गर्नेछन्। यो ग्रहको कम्पोजिसन परेको तपाईलाई यो साता केही हदसम्म उपलब्धिमूलक मान्न सकिन्छ। शारीरिक स्फूर्ति बढ्ने र कार्यमा रुचि हुनेछ। नयाँ नाता सम्बन्ध कायम हुँदा भने थोरै मात्रै औपचारिक व्यवहार मिल्ने सम्भावना छ। सञ्चित धनको अपव्यय हुन सक्ने सम्भावना पनि देखिएको छ। मङ्गलदेखि बिहिबारसम्म पुरुषार्थ गर्ने आँट आउनेछ। उद्यम, व्यवसाय एवं पेसागत कार्यमा राम्रो पौरख गर्न सकिनेछ र लाभ पनि हात पार्न सकिनेछ। खेलकुद आदिमा सफलता मिल्नेछ। शुक्र र शनिबार काम कार्यमा अवरोधको सामना गर्न पर्ने सम्भावना देखिएको छ। धैर्यता अपनाउनु बुद्धिमानी हुनेछ। मातृशक्तिको सहयोग एवं आशीर्वाद लिनाले अनिष्ट निवारणको लागि सहायक हुनेछ। यो साता तपाईले सूर्यनारायण, भगवान गुरु गणपति र महावीर हनुमान देवको स्तुति भक्ति उपासना गर्नु शुभदायक हुने देखिएको छ।
ग्यास्ट्रिक, कब्जियत, गानो गोला, आउँ, कोलाइटिस, आइबिएस, जन्डिस, अल्सर, पाइल्स जस्ता पेट सम्बन्धी समस्याहरू, युरिक एसिड लगायतका वात रोगहरू, नपुंसकता, शीघ्र पतन, यौन शिथिलता, भिरिङ्गी जस्ता यौन रोगहरू, सेतो पानी बग्ने, युरिन इन्फेक्सन लगायतका स्त्री रोगहरू, मोटो तथा दुब्लोपन, पत्थरी, पिनास, दम, खोकी, कोल्ड एलर्जी, टन्सिल लगायतका रोगहरू, डिप्रेसन, तनाव, एन्जाइटी लगायतका मानसिक एवं आत्मबल कमजोर जन्य समस्याहरूको आयुर्वेदिक एवं मेडिटेसन विधिबाट उपचार गरिने। ओम आयुर्वेद आरोग्यशाला आयुर्वेद ऋषिहरूको साधना, गुरुकुल एवं परम्परागत अभ्यासमा आधारित उपचार पद्धतिलाई प्रयोग गरिरहेको ओम आयुर्वेद आरोग्यशाला। सम्पर्क कमल मार्ग, कमल पोखरी, काठमाडौँ। फोन नम्बर 01 44 31 747, 98 41 22 31 26 तथा कोहलपुर बाँके 081 540 534, 98 48 18 52 41। इमेल arogyashala@gmail.com।
ज्योतिषाचार्य डबल गोल्ड मेडलिस्ट एवं आयुर्वेद वैद्यराज दीपक गुरुसँग आफ्ना विभिन्न समस्या, आयुर्वेदिक उपचार तथा वास्तु सम्बन्धी कुनै पनि विषयमा प्रत्यक्ष भेटेर परामर्श लिन र उपचार गराउन चाहनुहुन्छ भने ज्योतिष परामर्श केन्द्र एवं ओम आयुर्वेद आरोग्यशालामा सम्पर्क गर्नुहोस्। सम्पर्क कमल मार्ग, कमल पोखरी, काठमाडौँ। फोन 4431747, मोबाइल 9841223126, इमेल astrodipakguru@gmail.com।
तुला राशि। तुला राशि हुनेहरूको लागि यो सातामा सूर्य ग्रह, बुध ग्रह र केतु ग्रह चौथो स्थानमा, मंगल छैटौं, बृहस्पति दोस्रो र 15 गते उपरान्त शुक्र तेस्रो, साथै शनि पनि तेस्रो। यसैगरी राहु ग्रह दशम स्थानमा रहेका छन्। चन्द्रमाले 12औं स्थानदेखि तेस्रो स्थानसम्मको यात्रा गर्नेछ। यो ग्रहको परिस्थितिले तुला राशि हुनेहरूको लागि साता उपलब्धिमूलक एवं लाभप्रद देखिएको छ। मान सम्मान प्राप्त हुने, यश कीर्ति बन्ने, मानसिक शान्ति मिल्ने तथा गरेको कामबाट सन्तुष्टि प्राप्त हुनेछ। आर्थिक एवं भौतिक उपलब्धि हुनेछ। साथै पेसागत कार्य क्षेत्रमा सफलता हात पार्न सकिनेछ। मंगलदेखि बिहिबारसम्म भने सञ्चित धनको खर्च हुन सक्ने तथा नाता सम्बन्धमा वैचारिक द्वन्द्वको स्थिति सिर्जना हुने योग भएकोले सावधानी अपनाउनु पर्ने देखिएको छ। जनसेवा तथा परोपकारादि कार्यमा सरिक हुन पाइनेछ। शुक्र एवं शनिबार शारीरिक पराक्रम पनि बढेर आउने, पुरुषार्थ देखाउन सकिने र सफलता प्राप्त गर्न सकिने समय रहेको छ। रोकिएका काम अघि बढ्नेछन्। स्वकर्मलाई समय दिनु उपयुक्त हुनेछ। यो साता तपाईले दिन दुखी असहायहरूको सेवा गर्नु थप शुभप्रद हुने देखिएको छ। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूको लागि यो साता सूर्य, बुध र केतु ग्रह तेस्रो स्थानमा रहनेछन्। मंगल पाँचौं स्थानमा, गुरु बृहस्पति लग्न अथवा राशि भावमा र 15 गते उपरान्त शुक्र ग्रह दोस्रो भावमा, साथै शनि पनि दोस्रो भावमै रहिरहेका छन् र राहु ग्रह नवम स्थानमा रहनेछन्। यसैगरी चन्द्रमाले एकादश स्थानदेखि दोस्रो स्थानसम्मको यात्रा गर्नेछन्। वृश्चिक राशिको लागि यो साता आकस्मिक रूपमा पारिवारिक आवश्यकता थपिनेछ भने खर्चको मात्रा बढ्नेछ। तथापि धैर्यतापूर्वक संयम अपनाउनु बुद्धिमानी हुनेछ। अपेक्षित कार्यमा अवरोध आए पनि नसोचिएको काम बनेर अप्रत्याशित लाभ एवं उपलब्धि प्राप्त गर्न सकिनेछ। मंगलदेखि बिहिबारसम्म मुख्य काममा अलि अडचन आउन सक्ने भए पनि अन्य पक्षमा अनुकूल पर्द बन्नेछ। भगवान गुरु गणपतिको श्रद्धा एवं दर्शन भक्ति गर्नाले रोकिएका काममा अघि बढाउन मद्दत मिल्नेछ। मानसिक एवं शारीरिक उपङ्ग बन्नेछ।
व्यवहारिक कर्माभ्यासले सुख समृद्धि एवं शान्ति मिल्ने तथा व्यवसाय आदिबाट आर्थिक लाभ गर्न सकिनेछ। नाता कुटुम्बिक व्यवहारमा भने चनाखो हुन जरुरी देखिन्छ। गुरुजनको आशीर्वाद लिनु र महावीर हनुमानको आराधना गर्नु तपाईको लागि यो साता शुभ फलदायक हुने देखिएको छ। धनुराशि। धनुराशि हुनेहरूको लागि यो साता सूर्य, बुध र केतु ग्रह दोस्रो स्थानमा रहेका छन्। मंगल चौथो, गुरु बृहस्पति 12औं, 15 गते उपरान्त शुक्र लग्न अथवा राशि भावमा, यसै गरी शनि ग्रह पनि लग्न अथवा राशि भावमा र राहु ग्रह अष्टम स्थानमा रहेका छन्। चन्द्रमाले दशम स्थानदेखि लग्न अथवा राशि भावसम्मको यात्रा गर्नेछन्। त तपाईको लागि यो ग्रहको कम्पोजिसनले यो साता केही अवरोधको बावजुद केही सफल पर्द देखिएको छ। भगवान श्री गणपति देवको उपासना गर्ने र सम्बन्धित क्षेत्रको तल्लो अधिकारीलाई हात लिनाले काममा सफलता प्राप्त गर्न सकिनेछ। यद्यपि हुन पर्ने जति नभए पनि व्यावसायिक प्रगति हुने र केही सहज वातावरण सिर्जना हुनेछ। विद्यार्थी भाइ बहिनीहरूको लागि अध्ययनमा उपलब्धि बन्नेछ। मङ्गलबार मध्याह्नपछि खर्चको मात्रा बढ्न सक्ने, काम कार्यमा दिक्कत हुने तथा सङ्घर्ष पर्ने ग्रह गोचर परेको छ। भ्रमणको सम्भावना पनि देखिएको छ। शुक्र र शनिबार स्थितिमा सुधार आउने तथा मानसिक शान्ति एवं शारीरिक स्फूर्ति बन्नेछ। विशेष कामको जमर्को हुन सक्नेछ। यो साता तपाईले भगवान सूर्य नारायण, शनि महाकाल एवं मा बगलामुखी र भैरव देवको उपासना गर्नुले ग्रहावरोधलाई कम गर्न मद्दत मिल्नेछ। मकर राशि। मकर राशि हुने व्यक्तिहरूको लागि यो साता सूर्य, बुध र केतु ग्रह लग्न अथवा राशि तपाईको आफ्नो राशि भावमा रहनेछन्। मंगल तेस्रो, गुरु बृहस्पति एकादश, 15 गते अथवा 29 जनवरीदेखि शुक्र ग्रह 12औं, साथै शनि पनि 12औं र राहु सप्तम स्थानमा रहेका छन्। चन्द्रमाले नवम स्थानदेखि 12औं स्थानसम्मको यात्रा गर्नेछन्। यो ग्रहको स्थितिले धनुराशि हुनेहरू, मकर राशि हुनेहरूको लागि साता अधिकांश पक्षमा सुधार एवं सफलप्रद रहनेछ। आर्थिक, धार्मिक वृद्धि हुने छ अथवा धार्मिक आस्था बन्ने र मानसिक शान्ति मिल्नेछ। व्यावसायिक लाभ एवं सफलता प्राप्त गर्न सकिनेछ। उच्च तहको सम्पर्क जोडिने र केही आश्वासन मिल्न सक्नेछ। राजनीति एवं समाजसेवा एवं नोकरी आदिमा उपयुक्त प्रकारको जिम्मेवारी तथा भूमिका प्राप्त हुन सक्नेछ। रोकिएर रहेका काम कार्यहरू बन्नेछन्, साथ सहयोग पनि मिल्ने र प्रशंसा पनि प्राप्त हुनेछ। आर्थिक लाभ हुनेछ। शुक्र र शनिबार घरायसी तथा पारिवारिक सरसामान जोडिने, यात्रा हुन सक्ने र केही खर्च पनि हुन जानेछ। यो साता तपाईले भगवान सूर्यनारायण एवं पवनपुत्र हनुमान साथै भैरव देवको श्रद्धा भक्ति एवं स्तुति गर्नु थप शुभप्रद हुनेछ। कुम्भ राशि। कुम्भ राशि हुनेहरूको लागि यो साता सूर्य, बुध र केतु ग्रह 12औं स्थानमा रहेका छन्। मंगल दोस्रो, गुरु बृहस्पति दशौं, 15 गते पछि शुक्र एकादश, साथै शनि पनि एकादश र राहु छैटौं स्थानमा रहेका छन्। चन्द्रमाले अष्टम स्थानदेखि एकादश स्थानसम्मको यात्रा गर्नेछन्। यो ग्रहको स्थिति अनुसार कुम्भ राशि हुनेको लागि स्वास्थ्यमा मन्दता एवं काम कार्यमा सङ्घर्षको सामना गरिरहेको तपाईलाई यो साता अलि राहतप्रद रहनेछ। यद्यपि केही अपयशको पनि सामना गर्न नपर्ला भन्न सकिन्न र पनि धर्म अध्यात्मतर्फ मन आकर्षित हुनेछ भने गुरुजनको सान्निध्यता प्राप्त हुन सक्नेछ। व्यावसायिक क्षेत्रमा सुधार आई लाभांश बढ्नेछ। विशिष्ट व्यक्तिहरूसँगको दर्शन भेट मिल्दा महत्वाकांक्षा पनि बढेर आउनेछ। राजनीति तथा समाजसेवा एवं जागिर आदि कार्यमा हैसियत अनुसारको जिम्मेवारी र भूमिका मिल्नेछ। व्यावसायिक क्षेत्रबाट राम्रो धनार्जन गर्न सकिनेछ। धार्मिक क्षेत्रलाई सहयोग गर्ने तथा गुरुजनको आशीर्वाद लिने, विद्यार्थी भाइ बहिनीलाई अध्ययन सामग्री उपहार दिने जस्ता कार्यले तपाईको सफलता बढाउन मद्दत गर्नेछ। मीन राशि। मीन राशि हुने व्यक्तिहरूको लागि यो साता सूर्य, बुध र केतु ग्रह 11औं स्थानमा, मंगल लग्नमा अथवा राशिभावमा, गुरु बृहस्पति नवम र 15 गते पछि शुक्र ग्रह दशौं, साथै शनिश्चर पहिलादेखि नै दशौंमै विराजमान छन्। यसैगरी राहु ग्रह पाँचौंमा रहनेछन्। चन्द्रमाले सप्तमदेखि दशम स्थानसम्मको यात्रा गर्नेछन्। यो ग्रहको स्थिति अनुसार मीन राशि हुनेहरूको लागि साताको सुरुमा स्वास्थ्यमा मन्दता आउन सक्ने तथा दीर्घ रोगीलाई बढी कष्ट हुन सक्ने सम्भावना छ। सावधानीपूर्वक शिव आराधना वा इष्टदेवको भक्तिले कष्ट निवारण गर्न कृपा प्राप्त हुनेछ। मङ्गलबार मध्याह्न उपरान्त केही अपयशको बावजुद स्थितिमा सुधार आउने र काम कार्यमा सफलता मिल्नेछ। धार्मिक एवं सामाजिक कार्य सम्पादन गर्न सकिनेछ। राजनीति एवं जागिर आदि क्षेत्रमा अनुकूलताको स्थिति सिर्जना हुँदै जानेछ। महत्वाकांक्षी कार्ययोजनाको बारेमा विचार विमर्श पनि हुन सक्ने देखिएको छ। विशिष्ट व्यक्तित्व एवं निकायसँग सम्पर्क स्थापित हुनेछ। समयको सदुपयोग भने गर्नुहोला। यो साता तपाईले भगवान महावीर, हनुमान, गुरु गणपति र भैरव देवको सेवा आराधना गर्नु शुभ फलदायक हुने देखिन्छ।
ज्योतिषाचार्य डबल गोल्ड मेडलिस्ट एवं आयुर्वेद वैद्यराज दीपक गुरुसँग आफ्ना विभिन्न समस्या, आयुर्वेदिक उपचार तथा वास्तु सम्बन्धी कुनै पनि विषयमा प्रत्यक्ष भेटेर परामर्श लिन र उपचार गराउन चाहनुहुन्छ भने ज्योतिष परामर्श केन्द्र एवं ओम आयुर्वेद आरोग्यशालामा सम्पर्क गर्नुहोस्। सम्पर्क कमल मार्ग, कमल पोखरी, काठमाडौँ। फोन 4431747, मोबाइल 9841223126, इमेल astrodipakguru@gmail.com।
यो राशिफल हेर्नुहुने सबै दर्शक महानुभावहरू, जन्मकालमा सम्बन्धित ग्रह अनुकूल हुनेहरूको लागि राशिफलमा बताइएका शुभ फल बढी घट्ने र जन्मकालमा सम्बन्धित ग्रह प्रतिकूल हुनेहरूको लागि राशिफलमा बताइएका अशुभ फल बढी घट्ने हुन्छ। यसैगरी राशिफलमा बताइएका प्रतिकूल फल शुभ ग्रह, जन्मकालीन शुभ ग्रह हुनेहरूको लागि कम घटित पनि हुन सक्नेछ र साथै जन्मकालीन ग्रह प्रतिकूल हुनेहरूको लागि राशिफलमा बताइएको शुभ फल कम घटित हुन सक्नेछ। यसरी बुझ्नुहोला। र विदेशमा हुने महानुभावहरूको लागि नेपालसँग हुने समयान्तर बमोजिम पश्चिममा भए केही समय अगाडि र पूर्वमा भए केही पछिसम्म भनिएका फलहरूको प्रभाव देखिनेछ। त दर्शक महानुभाव, यो राशिफल हेरिसकेपछि यहाँहरूले आफ्नो प्रतिक्रिया दिन नभुल्नुहोला। साथै आइन्दाको दिनहरूमा पनि राशिफल यसरी नै हेर्नको लागि यहाँहरूले लाइफलाइन मिडियाको युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। आजको यो प्रस्तुति लाइफलाइन मिडियाको नयाँ प्रस्तुति भाग्यरेखा कार्यक्रम मार्फत प्रस्तुत गरिएको साप्ताहिक राशिफल म यहाँहरूसँग बिदा हुने अनुमति चाहन्छु। यहाँहरूको लागि यो साता शुभमय भएर बितोस्, सफलमय भएर बितोस्, मङ्गलमय भएर बितोस्। यहाँहरूको मन मस्तिष्कमा उमङ्ग, जोस, जागर र सकारात्मक चिन्तनले प्रश्रय पाइरहोस्। सत्कर्मको लागि यहाँहरूलाई उत्प्रेरणा जागिरहोस्। नमस्कार।